आजको चिया गफ।
चिया गफमा मर्डर सुनिदिने हो त। एउटा रिचार्ड भन्ने केटोको कुरो छ होइन। रिचार्ड भन्ने केटो चाहिँ लास्टै लोन्ली हुन्छ कि, एकदम एक्लो मान्छे हुन्छ। अनि ऊ चाहिँ मिलिट्री फ्यामिलीको हुन्छ होइन। अनि मिलिट्री फ्यामिलीको हुँदाखेरि चाहिँ उसको एउटा घर भन्ने हुँदै हुँदैन, उसको घर चेन्ज भइराख्ने चेन्ज भइराख्ने। अनि बाउ नेभी हुन्छ, अनि जताततै गइराख्ने, स्टेटमा एउटा स्टेटमा बसेर घर बनाउने भन्ने नै हुँदैन। अनि त्यही भएर हिँडिराखेको हुन्छ। क्यालिफोर्नियामा चाहिँ अलि धेरै बेर बस्छन् अनि उसलाई क्यालिफोर्निया चाहिँ लगभग त्यो सबै ठाउँभन्दा चाहिँ आफ्नो घर जस्तो क्यालिफोर्निया लाग्ने हुन्छ। अनि यही रहेछ। अनि त्यसपछि ऊ अब स्कुल चेन्ज गरिराख्नु पऱ्यो, एउटै साथी पनि भएनन् होइन। तर उसलाई चाहिँ साथी बनाउन पनि एकदमै नै गाह्रो हुन्थ्यो, अलिक अक्वर्ड थियो। अनि त्यसमा चाहिँ 6 जना दाजुभाइ हुन्छन् यिनीहरू, अनि यो चाहिँ जेठो छोरो हुन्छ। अनि जेठो छोरो हुँदाखेरि चाहिँ यसको त्यही पनि कसैले माया गरेको नदेखाउने फ्यामिली हुन्छ कि, मिलिट्री फ्यामिली एकदम स्ट्रिक्ट, माया गरेको नदेखाउने। अनि दाजुभाइको बिच पनि खासै राम्रो सम्बन्ध हुँदैन। एउटा भाइले त यसको कति 6-7 वर्षमा एकचोटि मात्रै कुरा गरेको हुन्छ अरे योसँग, पछि गफ गर्दाखेरि थाहा भएको। अनि त्यस्तो खालको फ्यामिलीको हुन्छ। अनि एक्लै के, जहिले पनि एक्लै। अनि स्कुलमा पनि बुल्ली हुने एकदमै, अनि कलेजमा पनि बुल्ली हुने, त्यस्तै भइराख्ने। अनि अब 18 वर्ष पुगुन्जेलसम्म स्कुल सकाउँछ, अनि कलेज जान्छ, एसोसिएट डिग्री गरिरहेको हुन्छ, तर एक वर्षमै छोडिदिन्छ। अनि मिलिट्री जोइन गर्छ उसले पनि। अनि किनकि मिलिट्री नै उसलाई सजिलो लाग्छ नि त, जताततै सबै त्यही देखिरहेको। अनि मिलिट्री सजिलो लागेर त्यही जोइन गरिदिन्छ। अनि त्यसपछि त्यही मिलिट्रीमा बस्छ, तर 10 वर्ष सर्भ गर्छ यसले नेभीमा। 10 वर्ष उसलाई अब कम्फर्टेबल त्यही लाग्छ। 10 वर्ष सर्भ गर्छ। 10 वर्ष सर्भ गरेर ऊ फर्किन्छ, अनि क्यालिफोर्नियै फर्किन्छ। उसलाई त्यही घर जस्तो लागेको हुन्छ, क्यालिफोर्नियै फर्किन्छ। अनि क्यालिफोर्निया फर्किएपछि अब के गर्ने त, अब त अरू त केही गर्न आउँदैन भन्ने जस्तो भइरहेको हुन्छ। तर पनि 10 वर्ष मिलिट्रीमा काम गरेको, अब सेक्युरिटी क्लियरेन्स त खतरा हुन्छ नि त। अनि त्यसमाथि आइटीको अलिअलि जान्ने हुन्छ, सफ्टवेयर प्रोग्रामिङ, सफ्टवेयर डेभलपमेन्टहरू। अनि पाइहाल्छ एउटा डिफेन्स कन्ट्र्याक्टरमा, सनीवेलमा जब पाउँछ। अनि जब पाएर मजाको राम्रो स्यालेरी हुन्छ, जब पाएर बस्छ। अनि फर्स्ट डे उसलाई अफिसमा बोलाउँदाखेरि अब सबै मान्छेहरू भेट गराउँछ नि, हेलो यसको नाम यो, हेलो यसको नाम यो भनेर हो, त्यस्तै भेट गर्दै हुन्छ। त्यति बेला यसले एउटा केटी देख्छ, लरा भन्ने होइन। अनि त्यो केटीले देख्ने बित्तिकै चाहिँ यसलाई चाहिँ अब ओहो, अब चाहिँ म जिन्दगीमा एक्लै बस्दिनँ होला जस्तो हुन्छ कि, एकदम पुरै रोमान्टिक भएर आउँछ, पुरै भित्र पेटमा बटरफ्लाईहरू कुद्न थाल्छ। अनि उसलाई लरालाई देखेपछि त्यस्तो हुन्छ। अनि एकदम फर्स्ट उसमै फर्स्ट साइटमै लभ बस जस्तो हुन्छ। अनि अब गफ गर्छ ओर्छ यस्तो, अब उसले त को वर्कर भनेर उसले पनि गफ गर्छ होइन। तर उसले के गर्न थाल्छ भन्दाखेरि आफूले बेक गर्ने होइन, खानाहरू यसो बेक गर्ने गर्ने, अनि त्यसपछि उसलाई डेस्कमा गएर पठाइदिने, अनि फुल पठाउने होइन, त्यस्तो गर्ने। अनि चिठी लेखेर छोड्ने हुन्छ उसले घर आयो। अनि चिठी लेखेर चाहिँ म तिमीलाई माया गर्छु, जाउँ न त यसो आज साँझमा यसो ड्रिङ्क गर्न जाउँ न त भन्ने त्यस्तोहरू पठाउने हुन्छ। तर लराले चाहिँ ऊ एकदम पोलाइटली होइन म इन्ट्रेस्टेड छैन, नगरौँ भनेर भन्छ होइन। उसलाई चाहिँ अब केटो अब हिन्दी फिल्म धेरै हेरेको हो कि के हो होइन, उसलाई चाहिँ नाइ भनेपछि चाहिँ उसलाई चाहिँ झन् अब एकदमै होइन मैले त अझ गर्नुपर्छ भन्ने जस्तो भएर ऊ त उसले कति 3.5 वर्ष त्यहाँ काम गर्छ होला, 3.5 वर्षमा 200वटा चिठी पठाइसकेको हुन्छ त्यो केटीलाई। अनि अझ चिठी मात्रै पठाउने होइन, त्यो बेक मात्रै गर्ने पनि होइन, उसले त उसको क्युबिकल अर्कै छुट्टै हुन्छ नि त, हरेक 2 घन्टामा फोन गर्ने, के छ के गरिरहेछौ, के छ के गरिरहेछौ भन्दै त्यस्तो पुरा झन् गर्ने हुन्छ। अझ त्यति पनि नभएर उसले त एचआरमा गएर एचआरको मान्छेसँग लट्याङ पट्याङ पारेर कुरा पनि गरिदिन्छ होइन। अनि कुरा गरेर चाहिँ एचआरको मान्छेलाई त्यो केटीको मलाई नम्बर दिएन के गर्नु भनेर एचआरबाट फाइल झिकाउँछ। अनि त्यसको एक्चुअल पर्सनल फोन नम्बर पनि पाउँछ, अनि त्यसपछि घरको एड्रेस पनि पाउँछ। अनि ऊ त घरको अगाडिबाट ड्राइभ गरिदिने, तिनीहरूको त्यो ड्राइभ वेमा गएर ड्राइभ गरेको गरे, अनि हरेक 1 घन्टा 2 घन्टामा घरमा फोन गर्ने, ऊ त त्यस्तो हुन्छ है। अनि त्यसपछि केटी त अब स्ट्रेस, एकदम स्ट्रेस है। हेर्ने मान्छेहरूले यदि कोही केटाहरूले हेरिरहेछ भने त्यसरी चाहिँ केटी पाइँदैन है। त्यस्तो त्यो भनेको त्यो हिन्दी फिल्ममा देखाउने मात्रै हो, त्यसरी त बरु पुलिसमा जेल चाहिँ परिन्छ, बरु पुलिसलाई भनिदियो भने त स्टकिङ भएन। युको त्यो केटो जस्तो हिरो भन्ठान्ला आफूले आफूलाई, तर भिलेन प्रवृत्ति हो यो। अनि अब केटीले तर नाइ नाइ नै भनिरहेकी हुन्छ उसलाई, म इन्ट्रेस्टेड छैन, म इन्ट्रेस्टेड छैन भनेर भनिरहेकी हुन्छ। अनि त्यसपछि अब अति हुन्छ केटीलाई है, यसले अति नै गर्न थाल्यो भनेर उसले एकचोटि के गरिदिन्छ, उसले आफ्नो अफिसमा भनिदिन्छ। अफिसमा चाहिँ गएर मलाई यो केटाले यस्तो एकदमै धेरै टर्चर गरिरहेको छ, के गर्ने हो भनेर उसले एचआरलाई भनिदिन्छ। एचआरले अनि उसलाई साइकोलोजिकल त्यो के अरे थेरापीमा जानुपर्छ भनेर उसलाई साइकियाट्रिस्टकोमा, कम्पनीकै साइकियाट्रिस्टकोमा पठाउँछन्। केटोले सेसन पनि गर्छ, तर ऊ त अब केटीले कम्प्लेन गरेसकेपछि चाहिँ उसलाई त अझै त्यो अब रिस उठेर आउँछ कि के भएर आउँछ होइन, ऊ त अझै नै जोसिन्छ, अझै धेरै अब चाहिँ थर्काउने लेटरहरू पठाउन थाल्यो कि त्यसले, अनि के गर्न खोजेँ कि मैले यस्तो गरिसकेँ, मेरो पेसेन्स मेरो हराइसक्यो, आखिर हामी त सोलमेट हौँ के हौँ होइन, तैँले किन यस्तो गरेको भनेर थर्काउने थर्काउने लेटरहरू पठाउने, त्यस्तै फोनहरू गर्ने। अझ एकचोटि केटी क्रिसमस मनाउन भर्जिनिया आएकी हुन्छ क्यालिफोर्नियाबाट, अनि उसले त एचआरबाट घरको फोनहरू, फोन नम्बरहरू, एड्रेस लिएर यता भर्जिनियामा आफ्नो बाबाआमाको घरमा पनि चिठी पठाउन थाल्छ उसलाई, त्यस्तो गर्ने हुन्छ। अनि त्यसपछि ऊ मान्दैन, मान्दै मान्दैन। अनि त्यसपछि झन्नै झन्नै एकदम नराम्रो ऊ भइसकेपछि अनि त्यसपछि अझ उसले त कोवर्करहरूले तँ त्यस केटीलाई त्यस्तो नगर न भाइ, त्यस्तो नगर न, त्यस्तो गर्नु हुँदैन कि फेरि पुलिसले समात्छ भनेर भन्दा उसले त कोवर्करहरूलाई पनि थर्काउन थाल्ने कि। अनि अझ मसँग त यति धेरै गनको आर्सनल छ, म यति धेरै गन राख्छु, पड्काइदिन्छु म तँलाई कुन दिन भनेर त्यस्तो गरेर थर्काइदिने हुन्छ। लास्ट त्यो एकदम अब्सेसिभ भएर एकदमै खत्तम भइसकेको हुन्छ। अनि त्यसपछि यो नसुध्रिने भयो भनेपछि अफिसले यसलाई फायर गरिदिन्छन्। अनि त्यसपछि फायर गरेपछि यसलाई एकदम अब झन् धेरै रिस उठ्न थाल्छ। उसले चाहिँ फायर हुनु अगाडि के पनि गरेको हुन्छ है, केटीको त चाबी चोरेर घरको चाबीको कपी बनाएको हुन्छ। अनि त्यसपछि कपी बनाएर अब घरभित्र चाहिँ नजाने, नोट लेख्ने, मसँग तेरो चाबी छ भनेर। अनि त्यसपछि आफ्नो गाडीको अगाडि चाहिँ झुन्ड्याउने, त्यो हामीले भगवान् झुन्ड्याए जस्तो उसले चाबी झुन्ड्याउने हुन्छ, म जहिले चाहन्छु तेरो घरमा आउन सक्छु भनेर। केटीले त त्यसकै टेन्सनले परेर 3वटा 4वटा एड्रेस चेन्ज गर्यो, तर कसरी कसरी जहिले पत्ता लगाइहाल्ने हुन्छ कि। अनि केटीले अब छोडेर जान्छ, छोडेर गएपछि झन्नै थ्रेटनिङ लेटरहरू पठाउन थाल्छ। अनि त्यसपछि केटीले चाहिँ कोर्टमा गएर मलाई रेस्ट्रेनिङ अर्डर they, यसलाई मेरो अब 300 फिटभित्र यसले आउन नपाओस् भन्ने खालको त्यस्तो। अनि कुरा पनि गर्न पाउँदैन, रेस्ट्रेनिङ अर्डर भयो भने चाहिँ चिठीहरू पनि पठाउन पाउँदैन, त्यो इलिगल हुन्छ, त्यसपछि चाहिँ जेल जान्छ। अनि रेस्ट्रेनिङ अर्डर लिन्छ, टेम्पोररी रेस्ट्रेनिङ अर्डर दिन्छ कोर्टले। अनि त्यसपछि फेब्रुअरी समथिङ, फेब्रुअरी 8मा रेस्ट्रेनिङ अर्डर दिन्छ, फेब्रुअरी 10मा चाहिँ, ए फेब्रुअरी 17मा चाहिँ अनि यो रेगुलर ऊ के अरे त्यसलाई पर्मानेन्ट बनाउने भन्ने हियरिङ हुन्छ। अनि उसलाई चाहिँ अब त्यो यो पर्मानेन्ट बनाउने भयो यसले भनेर अब एकदम चिन्ता पर्न थाल्छ, यसले के गर्यो कि भनेर। अनि उसले चाहिँ उसको लयरलाई के गर्छ भन्दाखेरि, हेर त्यसले तँलाई ढाँटिरहेको छ, खासमा हामी भनेको हाम्रो रिलेसनसिप चलिरहेछ, त्यसले मलाई मन पराउँछ, हामी कति ठाउँमा डेटमा गइसक्यौँ, कति घुमिसक्यौँ भनेर उसले फोटो अनि केटीले पठाएको चिठीहरू पुरै उसको लयरलाई पठाइदिन्छ। लयरले अनि त्यसपछि अरूहरूले त्यो हेर्छन्, प्रोसिक्युसनले सबैले त्यो हो साँच्चै हो कि होइन भनेर सब त्यो फोटो सब गरेको हुन्छ, लेटर पनि आफैले लेखेको हुन्छ, केटीले बनाएको हो, पठाएको हो भनेर सबै त्यो फेक हुन्छ है। अनि त्यसपछि हियरिङको ऊ नजिक आउन थाल्छ। अनि केटाले अब फाइनल हियरिङभन्दा एक हप्ता अगाडि चाहिँ उसले पुरै बन्दुकहरू किन्न थाल्छ एक्स्ट्रा। आफूसँग घरमा बन्दुक त हुन्छ तर बन्दुक किन्छ, अनि 3000 राउन्ड ऊ गोली पनि किन्छ, त्यसमा हाल्ने गोली पनि किन्छ, कति $2000 खर्च गर्छ। अनि उसले त्यो फायर भइसकेपछि केटीलाई एउटा चिठी पठाएको हुन्छ, तेरो कारणले मैले के अरे त्यतिखेर 40,000 जति कमाउनुहुन्छ, 40,000 जतिको जागिर गयो, म अझ के अरे ट्याक्सको पुरानो ट्याक्सको पे गर्न नसक्ने भएको छु, तेरै कारणले सबै चिज भइरहेको छ, तर पनि मलाई म तँलाई म के अरे मलाई त मन परिरहेको छ, त म कतिसम्म गएको हेर्न खोज्छेस्, मेरो लिमिटमा मलाई पुर्याइसकिस्, अब अझै कतिसम्म पुग्छु भनेर मलाई किन टेस्ट गर्न खोजिरहेछस् भनेर त्यस्तो लेटर पठाएको हुन्छ। अनि बन्दुक सन्दुक किन्छ ओर्छ। अनि त्यसपछि चाहिँ अब के गर्छ भन्दाखेरि त्यो हियरिङको एक दिन अगाडि यो केटीको अफिसमा बाहिर यो कतिखेर 3 बजे 4 बजे कति बजे निस्किन्छ होइन, पार्किङ लटमा सबै बन्दुक सन्दुक लिएर त्यहाँनिर पुग्छ। अनि त्यसपछि पार्किङ लटमा पुग्छ। उसले चाहिँ खासमा के सोचेको हुन्छ भन्दाखेरि केटी आउँछ, केटी आएपछि तँ मलाई मन पराउँछ कि पराउँदिनस्, तँ मलाई मन पराइनस् भने म आफूलाई गोली हानेर म मरिदिन्छु भनेर भनेको हुन्छ। अनि त्यसपछि केटीले त उसलाई मन पराएकी हुँदैन, तर अब केटीलाई कुरिरहेको हुन्छ, कुरिरहेको हुन्छ, के हुन्छ होइन, उसले फेरि यो के अरे गोली नलाग्ने भेस्ट अनि चक्कु त्यस्तो पनि किनेको हुन्छ कि। अनि सबै चिज उसले अब ठ्याक्क भेस्ट लगाउँछ, अनि त्यसपछि एउटा बन्दुक यता भिर्छ, अर्को बन्दुक यता भिर्छ, अर्को एउटा सेमी अटोमेटिक राइफल हुन्छ त्यो बोक्छ। अनि केटो त निस्किन्छ गाडीबाट, गाडीबाट निस्किन्छ। अनि त्यसपछि ठ्याक्क अफिसको ढोका अगाडि पुग्छ। अफिसको ढोका अगाडि उसको एउटा सँगै काम गर्ने साथी क्लर्क, त्यस्तै डेटा इन्ट्रीको क्लर्क हुन्छ कि के हुन्छ, डेटा प्रोसेसिङमा काम गर्ने एउटा मान्छे हुन्छ साथी उसैको मिल्ने, त्यहाँबाट निस्किरहेको हुन्छ। उसले देख्छ अनि यसले पनि त्यो साथीलाई देख्छ अनि साथीलाई हानिदिन्छ गोली ड्याम ड्याम। अनि साथी त्यहीँनिर ढल्छ। त्यसपछि जान्छ ऊ भित्र, भित्र जान्छ, ऊ सिधै केटीको उसमा हान्नलाई पुरै गइरहेको छ। बाटोमा जो जो देख्छ उसलाई ठाइँ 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 हान्दै जाँदै, अनि त्यसपछि केटीले तल सुनिरहेकी छ, अब हो हल्ला भइरहेको छ। अनि केटीले त पुरै लक गरेर त्यो ढोका लक गरेर आफूभित्र लुक्न बस्छ होइन, ढोका लक गरेर जाँदै हुन्छ, उता आउँछ ढोकामा ड्याममा ऊ हान्छ। अनि त्यसपछि केटी भागेर जाँदै हुन्छ, केटीको पछाडिबाट केटीलाई दुई गोली ड्याम ड्याम हान्छ, केटी ढल्छ। अनि त्यसपछि त्यहाँनिर भित्रतिर गएर पनि अरू अरू पनि मान्छेहरूले ड्याम ड्याम सुट गर्छ। टोटल यसले 7जना मान्छे मार्छ त्यो दिन। अनि त्यसपछि अचानक उसलाई होस आउँछ, भनौँ होस आए जस्तो हुन्छ। अनि होस आए जस्तो हुन्छ, होस आए जस्तो हुन्छ। अनि त्यसपछि उसले अचानक अब छोडिदिन्छ सुट गर्न है, सुट गर्न छोडिदिन्छ। अनि तल पुलिसहरू, स्वाटको टिमहरू, होस्टेज नेगोसिएटरहरू एकदम तल सुटिङको रिपोर्ट आइसक्यो होइन, सबैजनाहरू आइसकेका छन् त्यहाँ तल। अनि उसले चाहिँ अब सुटरहरू बसेका छन्, देखिन्छ यसलाई झ्यालमा, अनि यसलाई मारिदिन्छु भनेर सुटरहरू बसेका छन्। अनि उसले चाहिँ त्यो सुटरहरूले नदेखोस्, नहान्न नसकोस् भनेर उसले चाहिँ रुम रुममा कुदी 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 जानुहुन्छ, यो रुमबाट त्यो रुम, त्यो रुमबाट त्यो रुम, एकै ठाउँमा बस्दै नबस्ने है। अनि होस्टेज नेगोसिएटरहरूले फोन गर्छन् यसलाई। फोन गरिसकेपछि 5 घन्टासम्म तिनीहरूले कुरिरहेछन् तल, यो निस्किँदैन 5 घन्टासम्म। अनि 5 घन्टापछि चाहिँ ल तँलाई के चाहिन्छ त, तँ के पाएपछि चाहिँ तँ हामीसँग आउँछस् त यहाँ तल भनेर सोद्धाखेरि उसले चाहिँ मलाई एउटा कोक र स्यान्डविच चाहिन्छ भनेर भन्छ। अनि त्यसपछि निस्किन्छ। लरा चाहिँ क्रिटिकल कन्डिसनमा हुन्छ, ऊ मरिसकेको चाहिँ हुँदैन होइन, डेथ भएको हुँदैन। अनि भोलिपल्ट कमिसनरले उसको त स्टे अर्डर हुन्छ नि त, स्टे अर्डरको बारेमा त्यो लेटर दिनको लागि, एक्जिक्युट गर्नको लागि कमिसनरले बोलाउँछन् सबैलाई। अनि उसले अब यस्तो क्रिटिकल कन्डिसनमा चाहिँ लरा, अनि त्यो पेपर निकाल्दै उसले चाहिँ आँखाभरि आँसु बनाएर यो सानो पेपरले मान्छे गोलीलाई रोक्दैन रहेछ भनेर उसले भनेको हुन्छ। तर लरा 19 दिन इमर्जेन्सीमा बस्छे, तर बाँच्छे। उसलाई चाहिँ जेल हुन्छ, एक्जिक्युसन नै को लागि अहिले क्यालिफोर्नियामा बसिरहेको छ ऊ। उसलाई चाहिँ डेथ रोमै राखिन्छ केटोलाई। 7जना मान्छे मरेको अनि 4जना घाइते भएका हुन्छ। अनि त्यसपछि क्यालिफोर्नियाले ऊ बिल पनि पास गर्यो कि यिनीहरूलाई स्टकरको एगेन्स्टमा पनि बिल पास गर्यो। एउटी हिरोइन पनि मरी स्टकरले गरेर, त्यसको पनि फेरि रिचर्ड भन्ने नै मान्छे थियो। अनि त्यही हो, यस्तै अरू अरू मर्डरको गफ, यस्तै मर्डरको गफ गर्नु छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। यस्तै हामी चिया पिउँदै अर्को बेला अरू केही पिउँला, अनि त्यसपछि मर्डरको गफ गरौँला। ओके बाई, म अब चिया खान्छु।